जति पनि यो अजय एडवर्डको थ्रु आएको छ, 12 घन्टाभित्र हटाएन भने जलाइदिने या त ठाउँमै गएर सिज गरिदिने धम्की दिइसकेपछिदेखि जुन चाहिँ जेसिबीको मालिक छ है, जेसिबीको मालिकलाई चाहिँ हाम्रो यहाँ पहाडको बिजिपिएमको नेताहरूद्वारा नै भन्नुमा आइरहेको छ र उहाँहरूले चाहिँ तल मालिकलाई धम्की दिने काम गरेर।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
म आदर्श तामाङ, सदरवान समष्टि आइजिजिएफ इण्डियन गोर्खा जनशक्ति फ्रन्टका कोअर्डिनेटर है, संयोजक। र आज यहाँ प्रेस ग्रिलमा आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि हालैमा अहिले जुन चाहिँ आइजिजिएफ पार्टीद्वारा हर पहाडमा हर जग्गामा जुन एउटा श्रमदान लिएर जुन चाहिँ अब अजय एडवर्डज्यूको पहलमा हर जग्गा बाटो, ब्रिज, नाला झोडा, समाज भवन इत्यादि बनिने जुन चाहिँ कार्य भइरहेको थियो है, कार्य हुँदा हुँदै यहाँनिर हिजो मात्रै छोडी अस्तिको दिन शनिबार एउटा अचम्म लाग्दो घटना हामीसँग घटना पुग्यो है। र त्यही सम्बन्धी म यहाँ हजुरहरूलाई चाहिँ यो एउटा सार्वजनिक गर्न आएको हुँ। घटना चाहिँ के हो भन्दाखेरि हाम्रो आइजिजिएफ कन्भेनर अजय एडवर्डज्यूको आदेशमा है, म एउटा आदर्श तामाङ, मलाई जति पनि यहाँ अहिले दार्जिलिङ पहाडमा चाहिँ तपाईँको यो जुन श्रमदानद्वारा अब बनिँदै गरेको बाटो, समाज भवन, ब्रिजहरूमा लाग्ने मसिन चाहिँ मगाउनु भन्ने आदेश मलाई दिनुभएको थियो र चाहिँ मेरो माध्यमबाट चाहिँ मैले तल सिलगढी मित्तल कम्पनीबाट चारवटा मेसिन मगाएर हामीले पहाडको हर जग्गा जग्गामा एउटा सेवा भनौँ या यो श्रमदानद्वारा अब त्यो प्रकारको एउटा कार्यहरू गरिँदै थियो भनेदेखि चाहिँ अस्ति बेलुकी जुन चाहिँ जेसिबीको मालिक छ है, जेसिबीको मालिकलाई चाहिँ हाम्रो यहाँ पहाडको बिजिपिएमको नेताहरूद्वारा नै भन्नुमा आइरहेको छ र कति फेरि अहिले तल कम्पनीमा बुझ्दा एसपीले पनि भनेर भन्नुहुँदैछ। हुनु चाहिँ अब के सत्य हो त्यो चाहिँ उहाँहरूलाई नै थाहा छ र उहाँहरूले चाहिँ तल मालिकलाई धम्की दिने काम गरेर तिमीहरूको जेसिबी मसिन पहाडमा जति पनि यो अजय एडवर्डको थ्रु आएको छ, 12 घन्टाभित्र हटाएन भने जलाइदिने या त ठाउँमै गएर सिज गरिदिने धम्की दिइसकेपछिदेखि चाहिँ तल सिलगढीको मालिकलाई अब उसको प्रपर्टी सेफ नभएको एउटा भान हुँदा चाहिँ मलाई त्यो दिन फोन गरेर जेसिबीहरू सबै क्लोज गरिमाग्यो। र अब त्यो जेसिबी हामीले पनि हाम्रो रिक्समा पनि राख्नु नसक्दा हिजो बिहान हाम्रो जतिवटा हामीले जेसिबीहरू ल्याएको थियौँ सबै जेसिबी यहाँबाट दार्जिलिङबाट चाहिँ मालिकले चाहिँ लिएर सिलगढी जानुभएको छ। र अब यस्तो प्रकारको जुन चाहिँ अब उहाँको प्रतीति छ यो देखेर चाहिँ एकदमै हामीलाई पनि अब एउटा सेन्टिमेन्टलमा लागेको छ है। हामी पनि एउटा पार्टी मात्रै राजनीति मात्रै नगरेर एउटा सोसियल वर्कमा पनि रुचि राख्ने मान्छे भएकोले गर्दा हर ठाउँमा जहाँ पनि अब सोसियल वर्कहरू हुन्छ हामी त्यहाँनिर उपस्थित भएको हुन्छौँ। र राजनीति हामी फेरि एउटा जनतालाई सुविधा दिनको निम्ति गरेर आउने व्यक्तिहरू हौँ। र जहाँ सक्दो उहाँहरूले नपरेको आँखा नपरेको ठाउँमा अब हामीले सुविधा दिने काम गरिरहेको थियौँ। त्यस ठाउँबाट त्यसरी मसिनहरू हटाएर काममा बाधा पुग्दाखेरि आज त्यस भेगको मान्छेहरूलाई धेरै असुविधा हुन जान्छ है। तर म चाहिँ यहाँबाट बिजिपिएमका सङ्गठन चलाउने व्यक्तिहरूलाई चाहिँ म यहाँबाट विशेष व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पनि अलिकति सकारात्मक प्रकारको एउटा राजनीति गर्नुहोस्, राजनीतिमा अलिकति परिवेश परिवर्तन गर्नुहोस्। तपाईँको राजनीतिले पनि यहाँ हाम्रो पहाडको समग्र जनतालाई एउटा सुविधा पुग्ने प्रकारको एउटा कार्यहरू गर्नुहोस्। त्यस्तो कार्यमा हामी पनि तपाईँहरूलाई एउटा साथ दिन्छौँ है, एउटा एकदम ठोस काम गर्नुभयो भनेदेखि। तर यस प्रकारको कसैले यहाँ पहाडको जनतालाई सुविधा दिँदैछ भनेदेखि तपाईँहरूले त्यसलाई बाधा अर्चना गर्ने प्रविधिहरू हटाइदिनुहोस् है। म यहाँबाट तपाईँहरूलाई त्यो प्रकारको एउटा आह्वान गर्न चाहन्छु। हामीले जति पनि सेवाहरू गर्दैछौँ अहिले है, यो सेवा एकदमै जेन्युन हो, जुन ठाउँमा चाहिँ तपाईँहरूले अब अहिलेसम्म गर्नु सक्नुभएको छैन र तपाईँहरूले पनि गर्नुहुँदैछ धेरै ठाउँमा, त्यो हामीले देखिरहेको छौँ। त्यहाँनिर हाम्रो पार्टीद्वारा हाम्रो के अरे सङ्गठनद्वारा तपाईँहरूलाई विरोध गर्ने कार्य भएको छैन। त्यसमा हामी अझै तपाईँहरूलाई के अरे सहयोग गर्ने विचारमै हामी सदैव हुन्छौँ है। र म चाहिँ त्यति नै भन्न चाहन्छु, पहाड तपाईँहरूलाई बचाउनु हो भनेदेखि, पहाड बनाउनु हो भनेदेखि चाहिँ समग्र हाम्रो पहाडमा जति पनि राजनीतिक दलहरू छ मिलेर गर्नुपर्छ है। मिलेर गऱ्यो भनेदेखि पहाडलाई हामीले समयमै नै एउटा सुविधा दिलाउन सक्छौँ। तर यस प्रकारको तपाईँहरूले गर्दा हामीले खुट्टा तान्ने र हामीले गर्दा तपाईँहरूले खुट्टा तान्ने प्रवृत्तिले गर्यो भनेदेखि चाहिँ हाम्रो यहाँ दार्जिलिङको जनताले चाहिँ भविष्यसम्म नै एकदमै दुःख र त्यस्तो प्रकारकै समस्याहरू मात्रै अब भोग्नुपर्छ है। र अब हामीले अहिलेको यो वर्तमान राजनीतिमा अलिकति परिवेश परिवर्तन गर्नै पर्छ। हामीले आउँदो भावी पिँढी नयाँ जेनेरेसनलाई कुन प्रकारको राजनीतिक संस्कारहरू दिनुपर्ने त्योहरू हामीले सिकाउनुपर्छ। हामीले यो प्रकारको राजनीति गऱ्यौँ भनेदेखि आउँदो नयाँ जेनेरेसनले पनि त्यो प्रकारकै राजनीतिहरू गर्न थाल्यो भनेदेखि भोलिको दिनमा पहाडको भविष्य राम्रो छैन है। र म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ अब जेसिबी दार्जिलिङबाट हटाउने आदेश दिनुभयो तल है, त्यो आदेशलाई तपाईँहरूले फिर्ता लिएर पूर्ण रूपले फेरि हामीले काम गर्नको निम्ति चाहिँ जेसिबीहरू चलाउनु अनुमति दिया जाओस् भन्ने एउटा तपाईँहरूलाई बिन्ती गर्दै मेरो दुई शब्द यतिमै खतम गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले नि यो जेसिबी कहाँ कहाँ कुन कुन ठाउँमा राख्नु भएको थियो?
हामीले जेसिबी चाहिँ तपाईँको एउटा तल सिङताममै नालडाँडा बाटो बनिँदै थियो हजुर, एउटा हाम्रो तल बालासन त्यहाँनिर है, एउटा सुनादा र एउटा चाहिँ तुङसुङ त्यहाँनिर चाहिँ हजुर चारै जग्गा अब यो
अच्छा, सोनादामा चाहिँ के हुँदैछ?
सोनादामा पनि तपाईँको बाटै हुँदैन।
बाटो बाटो कुन चाहिँ जग्गामा सोनादा?
सोनादा तल सोनादाको एक्ज्याक्ट उयो चाहिँ मलाई थाहा भएन है, सोनादा परिसरमा चाहिँ थियो त्यहाँ, तर त्यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन।
अच्छा, तुङसुङ
हजुर तुङसुङ चाहिँ तल त ब्रिज बनिँदैछ नि
त्यो ब्रिज ओके, चारवटा जग्गा है।
हजुर।
अर्को कुन चाहिँ जग्गा भन्नुभयो एउटा?
यहाँ तल बलाबास
बलबास भइहाल्यो, सोनादा भइहाल्यो, तुङसुङ भयो, अर्को बालासन।
हजुर हजुर एउटा बालासन
चार्ज उयो गर्छ उनीहरूले?
होइन, हामीले चाहिँ तपाईँको मन्थली है एउटा महिनाको सिस्टममा लिएको हुन्छौँ।
अच्छा, हजुर, मन्थली कति जस्तो पर्छ?
हजुर हामीले अब त्यो मसिन हेरेर हुँदो रहेछ तपाईँको है, एउटा मसिनको जुन चाहिँ अब एउटा ब्रेकर हुन्छ, एउटा नन ब्रेकर, एउटा बकेट मात्रै भएको हुन्छ त्यस्तो, र ब्रेकर भएको चाहिँ अलिकति कस्ट पर्छ त्यो 120हरू जस्तो गरेर, र अर्को चाहिँ हामीले 110हरू गरेर लिएको 10,000 हजुर महिनाको।
अच्छा, 110 माने 1,10,000 मन्थली।
हजुर
विगत कति दिनदेखि चाहिँ काम हुँदै थियो तपाईँहरूको?
काम होइन हुँदै थियो भन्नुभएको। हामीले त अब तपाईँको यो एक सालै भयो नि तपाईँको उयो तल बलाबास जुन चाहिँ हामीले ब्रिज स्टार्ट गऱ्यौँ त्यहाँदेखि नै अब हामीले त्यो मेसिनहरू चाहिँ राखेको थियौँ।
अच्छा, एक वर्षदेखि नै राख्नु भएको थियो है?
हजुर हजुर
हिजोदेखि चाहिँ हटायो।
हजुर हिजोदेखि चाहिँ हजुर टोटल्ली हजुर हजुर हजुर।
हिजो चाहिँ फर्काइदिनु भयो, सिलगढी फर्काइदिनु भयो।
त्यो मसिनले अहिलेसम्म तपाईँहरूले कति किलोमिटर चाहिँ मतलब खन्ने काम गरिसक्नु भएको थियो?
हामीले हेर्नुहोस् अब त्यो चारवटा मेसिन हामीले एकै ठाउँ मात्र नभएर जस्तो अब अस्ति सिकारीधुरा तल ग्लेनमानहरूतिर है जहाँ जहाँनिर समस्या छ, जहाँनिर हप्ता दिन 10 दिनको कामहरू हुन्छ त्यो ठाउँमा त्यसरी गर्दै जाँदै थियो। र अब हामीले चाहिँ एउटा ठोस काम फेरि यहाँ हामीले बलाबास जुन चाहिँ ब्रिज निर्माण गऱ्यौँ त्यहाँदेखि फेरि एउटा रोड तपाईँको 1 किलोमिटर तपाईँको त्यहाँ परसम्म चाहिँ अफरोड छ नि त, त्यसलाई पनि अब हामीले चाहिँ अब भोलिदेखि चाहिँ तपाईँको स्टार्ट गर्ने ढलाइ गर्नेवाला थियौँ।
अच्छा,
अन्त मटेरियलहरू डल्लै डल्लै हामीले झारिसकेको थियौँ, कटिङहरू गरिसकेको थियौँ, भोलिदेखि चाहिँ स्टार्ट गर्नेवाला थियौँ। र अब त्यो स्टार्ट हुनुभन्दा अगाडि नै उहाँहरूले त्यो मेसिन लगिसकेपछिदेखि चाहिँ
भनेपछि टोटल काम अहिले टोटल ठप भयो।
ठप त होइन, हामी त ठप गर्ने चाहिँ होइन, हामी म्यानुअली हातले भए पनि गर्ने पक्षमै छौँ, गर्छौँ हातले पनि।
अच्छा,
तर अब हामीलाई हातले गर्दा चाहिँ तपाईँको 3 महिना 4 महिना लाग्दैछ भने त्यही काम हामीलाई मेसिनले हो भनेदेखि चाहिँ अलिकति छिटो हुने है, सुविधा हुने उयो मौकाहरू थियो।
हजुर। अब तपाईँहरूलाई यो म्यानुअली गर्नु त एकदमै साह्रो पर्छ नि, कस्तो प्रकारले अब के अरे म्यान पावरहरू कस्तो प्रकारले बढाउने के उयो छ तपाईँहरूको प्लानहरू?
हजुर हामीसँग त तपाईँको 22वटा समाजहरू जोडिएको छ र हामी के अरे त्यो बाटो थालेपछिदेखि त हामी हर समाजलाई एक एक दिनको हिसाबले त्यो प्रकारले मेन पावर मागेर है, श्रमदानै हो त्यो गरेर चाहिँ अब हामीले चाहिँ त्यो 20-22 दिनमा चाहिँ त्यो बाटोलाई चाहिँ एकदम कम्प्लिट गर्ने चाहिँ अब हामीले चाहिँ एउटा निर्णय लिएको थियौँ।
अच्छा, हजुर, तपाईँ नालडाँडाको कति किलोमिटरको उयो गर्नुहुँदैछ त्यहाँनिर?
नालडाँडाको 1 किलोमिटर छ टक्कै त्यहाँ
1 किलोमिटर।
त्यो बाटोको लागि हुन्छ। अन्त एउटा सानो तपाईँहरूलाई एउटा जानकारी पनि म के गराउन चाहन्छु भने जेसिबी मसिन हटाए तापनि हामी एसएससिएल भनौँ या सोमसिङताम चुन्थुङ लिज्यालका सम्पूर्ण समाजहरू मिलेर है जसरी हामीले बलाबास ब्रिज निर्माण गरेको थियो त्यो प्रकारले अब फेरि बलाबासदेखि नाली डाँडासम्म पुग्ने जुन चाहिँ 1 किलोमिटरको बाटो थालनी भइसकेको थियो र अब ढलाइ चाहिँ अब हाम्रो आजदेखि हुनेवाला थियो, तर अब जेसिबी त्यो प्रकारले हटाएकोले गर्दा चाहिँ यसलाई चाहिँ हामीले अलिकति 2-4 दिनपछि गरेर बिहिबारदेखि चाहिँ हामीले यो ढलाइ सुरु गर्ने भएको छौँ। त्यसर्थ जति पनि त्यो बाटो हिँड्ने हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ म यहाँबाट यही आह्वान गर्न चाहन्छु कि सायद हामीलाई 15-20 दिन लाग्छ होला है, त्यो हामीले त्यो बाटोलाई चाहिँ ठप्प रोकेर हामी के अरे बाटोको काम गर्दछौँ। र जुन हाम्रो कार्य अवधिभरि चाहिँ तपाईँहरूले अलिकति भाया यता जामुने या कुनै बाटो भएर गइदिनुहोस् है। र त्यो 15-20 दिन जुन चाहिँ तपाईँहरूलाई अब अलिकति असुविधा हुन्छ है, त्यसको लागि चाहिँ अब हामी खेद प्रकट गर्दै तपाईँहरूलाई चाहिँ यो जानकारी गराउँछौँ कि हामीले जब बाटो हामी कम्प्लिट गर्छौँ फेरि तपाईँहरूलाई यो प्रेसद्वारा नै हामी तपाईँहरूलाई एउटा सूचना दिइहाल्छौँ। धन्यवाद।
नमस्कार, म राजीव देवान, इण्डियन गोर्खा जनशक्ति फ्रन्ट ब्लक कमिटी जोइन्ट कोअर्डिनेटरद्वारा अलिकति यस विषयमा नै म जानकारी दिन चाहन्छु। विशेष गरी अहिले हाम्रो यहाँ हाम्रो सदर वन समष्टि श्रीमान आदर्श तामाङ जो कोअर्डिनेटर हुनुहुन्छ है, उहाँले त प्रायः प्रायः सबै यो जेसिबीको विषयमा सबै जानकारी दिइहाल्नुभयो तपाईँहरूलाई यस च्यानल मार्फत भनौँ है। र म एज अ यो एउटा ब्लक कमिटी जोइन्ट कोअर्डिनेटरको हिसाबमा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ, जुन प्रकारले हाम्रो यो एउटा सिङताममा भइरहेको एउटा सदर वन समष्टि चाहिँ एउटा सिङताममा पर्छ है। र यो जुन सिङताममा भइरहेको जुन एउटा सामाजिक कार्यहरू हुँदै थियो, जस्तै अस्तिको दिन मात्र, आजभन्दा 5 दिन अगाडि मात्र एउटा हामीले हिमाल वर्ल्डतिर पनि छोडेको थियो र 3 दिन अगाडि मात्र पनि हामीले डिएसटिभीतिर पनि हामीले यस्तो प्रकारको एउटा मेसेजहरू दिँदै थियौँ। इभन म आफै एज अ जोइन्ट कोअर्डिनेटर भएको हिसाबले त्यो एउटा मेसेजहरू एउटा सम्पूर्णमा एउटा जनसाधारणलाई त्यो एउटा सार्वजनिक गर्दै थियो है। र यो जेसिबी लगेको कारणले गर्दा चाहिँ के हुँदैछ भन्दा चाहिँ, जस्तै अस्ति हाम्रो सिङताम तल हाई स्कुल छेउको एउटा टर्निङदेखि बगैँचा धुरा, धनमान धुरा र रग्बी धुरासम्मको एउटा झन्डै लगभग लगभग तपाईँको 150देखि 200 परिवारसम्म एउटा जुन एउटा नाजुक अवस्थाको बाटो छ है, त्यो बाटोलाई चाहिँ हामीले एउटा हाम्रो सदर वन समष्टिमा हाम्रै आइजिजिएफकै एउटा सभासद रहेको कारण चाहिँ उहाँको नेतृत्वमा, उहाँको एउटा कुशल नेतृत्वमा चाहिँ हामीले त्यहाँनिर एउटा ट्र्याक सोलिङ गर्ने एउटा हामीले जुन उहाँले वचन दिनुभएको थियो र हामी पनि एउटा हाम्रो त एउटा पार्टीको स्लोगनै के छ भन्दा चाहिँ एउटा श्रमदान हो है, त्यो हिसाबले नै हामीले त्यहाँ गर्नेवाला थियौँ। र हाम्रो एउटा सिमेन्टहरू पनि त्यहाँनिर आइसकेको छ र हाम्रो र मेटेरियल्स जहाँ हामीले पलाबासबाट नै अलिकति एउटा दुःख सुख गरेर त्यो जेसिबीले चाहिँ अनलोड लोड गरेर चाहिँ ल्याउने एउटा हाम्रो त्यहाँनिर एउटा प्रबन्ध मिलाएका थियौँ भनौँ है। र आजदेखि नै हाम्रो त्यो काम स्टार्ट हुनेवाला थियो र हिजो मात्र हाम्रो जेसिबी लगेको कारणले गर्दा चाहिँ अलिकति हामीले त्यो कामलाई अलिकति स्थगित गर्नु परिरहेको छ। किनभने हेर्नुहोस्, अब यो बर्खायाम आइहाल्यो तपाईँहरूलाई है, हामीले यो बर्खायाम अगाडि नै हामीले त्यो गाउँवासीहरूलाई 150देखि 200 परिवारलाई चाहिँ हामीले त्यो एउटा सुविधा, किनभने यति साह्रो असुविधा हुन्छ। तपाईँको लास्ट इयरको जुन एउटा खनन गर्ने एउटा बाटो खनन गर्ने काम जुन एउटा सत्ताधारी पार्टीबाट एउटा बनाइदिन्छु भन्ने, अब हुन त अब त्यो वर्क अर्डर हातमा छ भन्छ है, तर अहिलेसम्म त बनिएको छैन। लास्ट इयर पनि हामीले त्यो प्रकारको एउटा भुक्तभोगी हामी हौँ, किनभने लास्ट इयर तपाईँको 12, 11, 1 बजीसम्म पनि अब चिप्लो बाटोमा गाडी कुद्दैन। त्यो समयमा चाहिँ तपाईँको बर्खा माझमा चाहिँ हामीले त्यो मान्छेहरू चाहिँ बोकेर लिएर क्या, बिमारीहरूलाई बोकेर लिएर चाहिँ माथि ग्राउन्डसम्म लिएर चाहिँ अब त्यस्तो अब झन्डै 1 किलोमिटर झन्डै 700देखि 600देखि 700 मिटरको दुरीमा राति बोकेर चिप्लोमा त्यो पनि अब स्ट्रेचरमा बोकेर चाहिँ त्यो त्यत्रो परिवार मान्छेहरू चाहिँ बिमारीहरू लिएर चाहिँ हामीले ल्याउने गर्थ्यौँ। इभन त्यो मात्रै नभएर तपाईँको स्कुले नानीहरू पनि तपाईँको हिँड्नुको लागि एकदमै असुविधा, एकदमै त्यो एउटा ड्रेनेज सिस्टम चाहिँ एउटा सुव्यवस्थित नभएको कारणले गर्दा चाहिँ नानीहरू बाटोभरि पानी बग्ने, त्यही माथि चिप्लो, नानीहरू एकदमै असुविधा। कति नानीहरू त झन् ग्राउन्डसम्म हिँडेर आउने, स्कुल एब्सेन्स, बिहान पानी परेको समयमा उनीहरू त्यो एकदमै त्यो आधी भिजेर अब स्कुल आउनै सक्दैन त्यहाँबाट। त्यो अवस्थाहरू भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो जुन आइजिजिएफको जुन एउटा पहलमा चाहिँ त्यो योपालि पनि यो बर्खामा पनि त्यस्तो असुविधाहरू नहोस् भनेर चाहिँ त्यो कार्यहरू थालनी गरेको थियौँ, हामीले स्टार्ट गरेको थियौँ। र अब हिजो मात्र हाम्रो त्यो जेसिबी चाहिँ यस्तो हुँदा अब यो प्रकारले हाम्रो त्यहाँनिर उयो हुँदा चाहिँ अब अलिकति गाउँ समाजलाई पनि अलिकति नमिठो लागेको छ। र उहाँले मलाई सोध्नुहुन्छ है, कहिलेदेखि यस्तो गर्नु स्टार्ट गर्नु, अब यस्तो यस्तो भयो भनेर मैले भन्दाखेरि चाहिँ जेसिबीहरू लग्यो भन्दा चाहिँ बिचरा उनीहरू पनि एकदमै त्यो जुन आशा उनीहरूले सोचे त्यो एकदमै अब निराशामा एउटा परिणत भइराखेको छ है। त्यस्तै छ। तपाईँहरूले यो विषयमा अलिकति केही क्वेसन्स गरिदिनुहुन्छ गरिदिनुहोस् होइन।
तपाईँहरूलाई जेसिबी लान्छु भनेर चाहिँ कसले चाहिँ इन्टिमेसन दिनु? जेसिबीको मालिकले नै भन्यो यस्तो खालके घटना हुँदैछ हामी लान्छु भनेर भन्यो?
होइन, हिजो अचानक मात्र जस्तो आजदेखि हाम्रो त्यहाँनिर जुन ट्र्याक सोलिङको कामहरू हुनेवाला थियो र हिजो मात्र त्यो हुँदाखेरि अब हामीले अब झन्डै झन्डै एउटा 150देखि 200 1 किलोमिटर जस्तोको काम हामीले त्यहाँ स्टार्ट गर्दैछौँ। त्यहाँनिर हामी म्यानुअली त अलिकति साह्रै पर्छ, किनभने हाम्रो गाडी पिकअपलाई बलबससम्म लानु पऱ्यो, बलबसमा फेरि हाम्रै मान्छेहरू त्यहाँ गएर म्यानुअल्ली त्यहाँनिर लोडहरू गर्दै फेरि त्यही मान्छे माथि आएर त्यो ढलाइहरू गर्नु, त्यो ट्र्याक सोलिङहरू गर्नु अलिकति असुविधै हुन्छ क्या। त्यो भएर चाहिँ म जति पनि हाम्रो एउटा हुनु त अब यो अलिकति यसमा राजनीतिकरण भएरै होला। अब अहिले एउटा बेस लेभलमा गाउँ गाउँमा हाम्रो एउटा जुन इण्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन एउटा प्रचार प्रसार भइरहेको छ, जुन प्रकारले यहाँनिर हामीलाई एउटा समर्थन गर्ने कार्यक्रमहरू भइरहेको छ, सायद यही एउटा राजनीतिकरण देखेर नै होला सायद उहाँहरूलाई त्यो प्रकारको एउटा भावनाहरू, एउटा के भन्नु, एउटा उनीहरूको एउटा आफ्नो एउटा सत्ता ढल्छ कि एउटा जियोलिस हुन्छ नि है, एउटा त्यो सोचले पो उनीहरूले सायद त्यो गरेको हो कि।
जलन है।
तर यो प्रकारको राजनीतिकरण चाहिँ हामी सायदै नगरेको जस्तो राम्रो लाग्छ। किनभने म जति पनि एउटा पक्षमा होस् या विपक्षमा भएको एउटा साथीभाइहरूलाई के भन्न चाहन्छु भने चाहिँ हामीले चाहिँ हेर्नुहोस् राजनीति गर्नुपर्छ, किनभने तपाईँ हामी जस्तै एउटा शिक्षित मान्छेहरू राजनीतिमा आएन भने हाम्रो समाज कहिले पनि एउटा परिवर्तन भएर जाँदैन है। तर हामीले यस्तो प्रकारको राजनीति गर्छ, एउटा राजनीति गर्नुपर्छ त सकारात्मक होस्, जस्तै हाम्रो राजनीति गरेको कारणले चाहिँ एउटा साधारणभन्दा साधारण मान्छेहरूलाई चाहिँ एउटा सुविधा पुगेको होस्। तर तपाईँहरूको जुन राजनीति गर्ने एउटा यो तरिका छ, त यो हाम्रो साधारण मान्छेहरूले चाहिँ एउटा त्यो सुविधा पाएको छ जस्तो लागेको छैन, त्यो भान हुन्छ मलाई क्या। त्यो भएर चाहिँ तपाईँलाई एउटा दुई हात जोडेर भन्छु, एउटा हामी सकारात्मक राजनीति गरौँ, चाहे पक्ष होस् या विपक्ष होस्, हामीले गरेको राजनीतिले चाहिँ जनसाधारणलाई चाहिँ एउटा सुविधा पुगेको होस् भन्न चाहन्छु।
तपाईँहरू त मैले अब साह्रो परिरहेको छ नि त, अब म्यानुअली गर्नु त एकदमै साह्रो पर्छ है।
अवश्य अवश्य।
त्यसले गर्दा तपाईँहरूलाई हरेस लागेर आएको छैन कि अब निराश अब होस् यस्तो काम होस् भन्ने टाइपको त्यस्तो त फिलिङ छैन?
त्यस्तो फिलिङ त के भन्नुहोस्, हेर्नुहोस्, I'm a social worker also है। अब यस्तो सोसियल वर्क गर्दाखेरि धेरै यस्तो बाधाहरू आउँछ। अब यो मैले एउटा अलिकति एउटा सोसियल हिसाबले भन्दैछु है, तर आजको दिनमा एउटा राजनीतिक प्रकारले यो प्रकारले बाधाहरू आउँदा चाहिँ किनभने हामीलाई परेको छ नि त, तर परेको खण्डमा कुनै पनि अब बाई हुक अर क्रुक हामीले त्यो काम गर्नैपर्छ। किनभने अब मैले अघि पनि भनिहालेँ, हामी फेरि फेरि त्यो राति बिमारीहरू बोक्नु चाहँदैनौँ, त्यो नानीहरूले त्यो असुविधाहरू नभोगोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो एनी how हामीले त्यो काम चाहिँ गर्नैपर्छ, चाहे जस्तो सुकै बाधा आइपरोस्, तर पनि हामी म्यानुअली भए पनि गर्नुको लागि पनि रेडी छौँ। प्रत्येक अब हामीले मैले अघि भनिहालेँ 150देखि 200 परिवार तिनवटा गाउँलाई छोएर जुन एउटा ट्र्याक सोलिङ बनिँदैछ, त्यो त्यहीँको सामाजिक मान्छेहरूलाई निकालेर पनि हामीले यो काम चाहिँ एकदम फत्ते गर्ने नै छौँ भन्न चाहन्छु।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.